आज नेपाल राष्ट्र सिर्जना भएदेखि साँच्चै भन्नुहुन्छ भने यलम्बरले पहिलोचोटि एकीकरण गरेर फेरि विखण्डन भएको नेपाल, अंशुवर्मा वामदेवले एकीकरण गरेको नेपाल र त्यसपछि पनि विखण्डन भएर पृथ्वीनारायण शाह, वीरभक्ति थापा, अमरसिंह थापा लगायतले एकीकरण गरेको नेपाल आज सङ्गीन घडीमा चाहिँ गुज्रिरहेको छ। र जुन आजसम्म कुनै उपनिवेश नभएको, आजसम्म हाम्रा पुर्खाहरूले नालापानीको युद्धमा लडेर बचाएको देशलाई भोलि यहाँ आइपिएस प्रोग्राम अन्तर्गत भएको एमसिसी सम्झौतालाई जुन त्यहाँ देखिएका जुन 11 बुँदाहरू छन्, त्यो पछि भरत दाहालजीले व्याख्या गर्नुहोला, यहाँ भनिहाल्नुहुन्छ, उहाँले लेखेको अलि एक्सपर्ट पनि हुनुहुन्छ। ती 11 बुँदा जुन नेपालको सार्वभौम सत्ता विरुद्ध छन्, नेपालको क्षेत्रीय अखण्डता विरुद्ध छन् र नेपाल राष्ट्र विरुद्ध छ। त्यसकारण हामी अमेरिका विरोधी होइनौँ, तर अमेरिकाको चाहिँ साम्राज्यवादी नितिको हामी सक्त विरोधी हौँ। र आज यो संयुक्त जनआन्दोलन जुन भइरहेको छ, यो संयुक्त जनआन्दोलनको परिकल्पनाकार कमरेड पुष्पलाल लगायत सम्पूर्ण शहीदहरूप्रति र आजसम्म 2007 सालदेखि अहिलेसम्म चाहिँ 97 सालदेखि अहिलेसम्म चाहिँ सशस्त्र निशस्त्र सम्पूर्ण आन्दोलन भएका शहीदहरूले नेपालको राष्ट्रियता जोगाउन गरेको लडाईँलाई यहाँ केही साथीहरूले, म शेरबहादुरजीलाई आह्वान गर्छु, बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्तो राष्ट्रवादी असंलग्न आन्दोलनका नेताको कार्यकर्ता हुने भन्ने नेताको चाहिँ अनुयायी भन्नेले आज एमसिसी कुनै हालतमा राष्ट्रघाती छैन भनेर अनुमोदन गर्न गइराख्नु भएको छ। तपाईँलाई चाहिँ बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले स्वर्गबाट पनि सराप्नुहुनेछ। यो कुरा तपाईँले बुझ्नुहोस्। र त्यसपछि अरू सबै संसदमा रहेका साथीहरू हुनुहुन्छ, प्रचण्डजी, माधवजी, हिजो हामीले केपी ओलीलाई पनि भेट्यौँ। केपी ओलीजीले भन्नुभयो म सकारात्मक छु। सकारात्मक होइन, संसदमा तपाईँहरूले चाहिँ एमसिसी को टेबल भयो भने विपक्षमा मतदान गर्नुहोस् र एमसिसीलाई खारेज गर्नुहोस्, विपक्षमा मतदान गर्नुहोस् तपाईँहरू राष्ट्रवादी हो भने। होइन भने तपाईँहरू चाहिँ एउटा के हुनुहुन्छ भने उही दुई जिब्रे नीति लिएर तपाईँहरू कोही नहिँड्नुहोस् र सम्पूर्ण 267 जना सांसद हुनुहुन्छ। तपाईँहरूलाई भोलि नेपाल आमाले हिजो तपाईँहरूलाई जन्माउनु भयो र तपाईँहरूलाई पाप लाग्नेछ एमसिसी पास गर्नुभयो भने सम्पूर्ण साथीहरूलाई भन्ने छु। र यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद।